पैसाको बलमा भाडाका मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिरहेको। तपाईँहरूले राजाले के गर्यो, नमिता सुनिता हत्याकाण्ड बलात्कार गरेर राजाका भाइहरू र राजाहरूले नै गरेको भन्ने कुरा हो। नारायणहिटी हत्याकाण्ड को हो, कसले गरे हो?
64को जस्तो सङ्गठन भएको वाइसिएल र आजको एआईको जस्तो चेतना भएको वाइसिएल हामीलाई चाहिएको छ।
अब गृहमन्त्रीले जहिले राजीनामा गर्नुहुन्छ त्यसले खुल्छ।
संसद कहिले खुलाउनुहुन्छ सर?
संसद त खुलाउने अब सरकारको हातमा छ। अब गृहमन्त्रीले जहिले राजीनामा गर्नुहुन्छ त्यसले खुल्छ।
उजुरी त अख्तियारमा परेको छैन होइन, उहाँको छानबिन पनि भएको छैन। उजुरी परेको दिन त उहाँले राजीनामा गर्छु भनिराख्नु भएको छ।
होइन, यो कुरा चाहिँ रकमी कुरा भयो होइन, हामीले राजनीतिकरण गरे होइन कि उहाँले रकमी कुरा गर्नुभयो।
यो विषयलाई अलिकति राजनीतिकरण गर्नुभएको हो।
त्यस्तो रकमी कुरा चल्दैन राजनीतिमा। राजनीतिमा नैतिकता हुन्छ होइन, त्यसको एउटा मूल्य मान्यता हुन्छ। आफू मातहतका कर्मचारीहरू चाहिँ कब्जामा परिसकेका छन्, उनीहरूको बयान लिन थालेको छ र अनुसन्धान गरेको छ भनेपछि त्यो अनुसन्धानलाई निष्पक्ष स्वतन्त्र बनाउनका लागि गृहमन्त्री आफै रहिरहेर आफैले आफै मातहतका कर्मचारीको बयान निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ भनेर सोच्न सकिँदैन। त्यसकारण अब गृहमन्त्रीको राजीनामा जहिले आउँछ त्यहिले संसद खुल्छ।
यो अध्यागमनको प्रमुख जो भट्टराईज्यू हुनुहुन्छ उहाँ चाहिँ नारायण काजी श्रेष्ठ हुँदा र रवि लामिछाने हुँदाखेरि नै हुनुहुन्थ्यो भन्ने पनि छ नि सर।
होइन, त्यो बेला नि हुनुहुन्थ्यो होला, अरू बेला नि हुनुहुन्थ्यो होला। त्यो बेलामा त बदमासी गरेको कुरा आएन नि, जति बेला आउँछ त्यो चाहिँ रकमी तर्क हो
यो तेस्रो सम्मेलनको तपाईँहरूले दिन खोज्नु भएको सन्देश चाहिँ के हो सर?
त बहुआयामिक छ।
हजुर,
यसको सन्देश के छ त भन्दाखेरि अब अहिले प्रतिक्रमणका विरुद्धमा पनि चाहिँ सङ्घर्ष गर्नुपर्ने छ, त्यसै गरी चाहिँ यथास्थितिवादका विरुद्ध नै सङ्घर्ष गर्नुपर्ने छ। यो सरकार अब यो देशका लागि कलङ्कको रूपमा साबित भइसकेको छ। हामी भन्दै थियौँ यो चाहिँ अब नालायक भयो, कुशासनको मसिया भयो होइन, यसले चाहिँ विथिति बेसङ्गति ल्यायो भन्दै थियौँ, अब कलङ्कको स्तरमा झरिसकेको छ। त्यसकारण अब हामी विचार गर्दैछौँ कि अब दुवैतिर हामीले प्रतिगमनका विरुद्धमा पनि यो सरकार फेरि प्रतिगमन भनेर यो सरकारले जो देश र जनताका विरुद्धमा, देश र जनताको विपक्षमा जे काम गरिरहेको छ, कुशासन भ्रष्टाचार बढाइरहेको छ, व्यतिथि बढाइरहेको छ, मूल्य मान्यता र आदर्शहरू स्खलित भइरहेका छन्, अन्तर्राष्ट्रिय साख गिरिरहेको छ, यस्तो स्थितिमा वाइसिएल पार्टीको सबैभन्दा सशक्त सङ्गठन अर्थात् सहायक सङ्गठन मात्रै होइन, यो त उत्तराधिकारी सङ्गठन भएको हुनाले यसको भ्रष्टाचार रोक्नेमा पनि यसको भूमिका रहन्छ, सुशासन कायम गर्नेमा पनि यसको भूमिका रहन्छ, उत्पादनमा पनि यसको भूमिका रहन्छ र यो सबै हो, यो विचार हो, यो राजनीति हो, यो चाहिँ उत्पादन हो, सबै सबै हो। र
राजावादीको जुन आन्दोलन छ यसमा चाहिँ पहिला पहिला चाहिँ दौरा सुरुवाल लाउने बुढोपाकाहरू मात्रै देखिन्थ्यो कि सर, होइन? अहिले चाहिँ युवाहरू पनि त्यो आन्दोलनमा चाहिँ सहभागी भएको देखियो। अनि उहाँहरूको कुरो चाहिँ के छ भने एमाले काङ्ग्रेस माओवादीका जो अध्यक्ष सभापतिज्यूहरू हुनुहुन्छ, यदि उहाँले राजनीति चाहिँ छोड्ने हो भने, यदि राजनीतिबाट सन्यास लिने हो भने चाहिँ आधा फ्रस्ट्रेसन जो राजनीतिक फ्रस्ट्रेसन छ नि अहिले त्यो घट्ने थियो भन्ने पनि छ।
हजुर।
आज तपाईँहरूको यो यङ कम्युनिस्ट लिगको सम्मेलन, तेस्रो सम्मेलन पनि छ। तपाईँहरूले आफ्नो 32 वर्षदेखि जो अध्यक्ष हुनुहुन्छ प्रचण्डज्यू, त्यस्तै एमाले काङ्ग्रेसमा पनि त्यस्तै छ। तपाईँहरूले पुस्तालाई चाहिँ कहिले हस्तान्तरण गर्नुहुन्छ नेतृत्व चाहिँ?
अब यसो हो कुरा, जो नेतृत्वले अहिले छोड्नुपर्छ भन्ने राजावादीहरूको कुरो छ नि, त्यसलाई म सरासर सुन्नु न, सरासर खारेज गर्छु।
अनि आम जनताको पनि छ त्यो। हजुर
आम जनता भनेको चैत्रको 15 गते लाखौँ जनता आएर चाहिँ त्यहाँ चाहिँ हाम्रा कुराहरूलाई क्ल्यापिङ गरेका छन्, समर्थन गरेका छन्।
हजुर हजुर।
अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म समर्थन गरेका छन्। ती पो जनता हुन् त। झन्डै करोडको हाराहारीमा चाहिँ हामीले जनतासित चाहिँ अन्तर्क्रिया छलफल गऱ्यौँ। उनीहरू सबैले चाहिँ माओवादीको अहिलेको केन्द्रीय समितिको निर्णय पनि ठिक छ, माओवादीले अहिले गरेको समीक्षा पनि ठिक छ भनिरहेको छ। यस्तो अवस्थामा यी हावा खुस्किसकेको, बलुन फुटे जसरी फुटिसकेको राजावादीहरूको कुरालाई लिएर त्यो भन्नु निरर्थक।
आधारहीन छ, उनीहरूको उत्साह चाहिँ पानीको फोका जस्तो हुनेवाला छ,
राजावादीहरूले गरेको आन्दोलनको कुनै तुकै छैन त।
बिल्कुल तुक छैन।
यो हुनुमा एमाले काङ्ग्रेस माओवादीले गर्दाखेरि नि यो राजावादीहरू सल्बलाएको भन्छन् नि।
होइन, माओवादीलाई नजोड्नुहोस्, एमाले र काङ्ग्रेस छन् अहिले सरकारमा, ऊ चौतर्फी रूपमा असफल भएको छ होइन, उसको चाहिँ कतै पनि उपस्थिति छैन। अझ म यसो भनौँ, अहिले प्राविधिक रूपमा होइन उनीहरू सरकारमा छन्, सरकार छ भन्न सकिन्छ। राजनीतिक रूपमा, नैतिक रूपमा जनताको मनमस्तिष्कबाट चाहिँ विस्थापित भइसकेको छ।
एमाले र काङ्ग्रेस चाहिँ बिस्तारै चाहिँ राजातिर ढल्केको जस्तो पनि देखिन्छ केही नेताहरू त्यहाँ।
अहिले त्यो भन्ने आधार छैन। अब त्यो चाहिँ मान्छेको कुरा हो। यसभित्र तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने फुटाउन खोजेका छन् गणतन्त्रवादीहरू, मूलभूत रूपमा फुट्दैनन्, एका दुई मान्छेले त जे पनि भन्न सक्छन्।
फेरि एकपटक जाग्न पर्नेछ। हिजो हामीले बन्दुक बोक्दाखेरि नारायणहिटीमा बसेको भूतलाई हामीले नागार्जुनमा पठाएका थियौँ, त्यो आजकल मातिन थालेको छ, त्यसलाई यो देशबाट लखेट्न पर्नेछ। हाम्रो सपनाहरूमाथि पञ्चायती भूतहरू मडारिन थालेको छ। फेरि एकपटक जुट्न पर्ने र फराकिलो छाती बनाएर हिजो जसरी लडेका थियौँ त्यसै गरी लड्न पर्ने बेला छ। सम्मेलन भनेको दुई चार थान नेताहरू चुनिएर चुनिने मात्रै निकाय हो भने जसरी नेपालका पार्टीहरूमा बहस भइराखेको छ र प्रचलन जस्तो बनेको छ, वाइसिएल नेपालले सम्मेलन नेता छान्ने मात्रै होइन भनेर हामीले हाम्रो परिचय दिन पर्ने छ। संसारका नेपालका सबैभन्दा राजनीतिक मान्छेहरू वाइसिएलमा छन् भनेर हामीले एकपटक यो तेस्रो राष्ट्रिय सम्मेलनबाट नेपालका राजनीतिक युवा आन्दोलनका युवाहरूलाई आफ्नो परिचय स्थापित गर्नु छ। यिनी वाइसिएल भनेको राजनीतिक विचारधारा बोकेका युवाहरूको नेताहरूको सङ्गठन हो भनेर हामीले हाम्रो परिचय दिनु छ। वैचारिक नेताहरू हुन् भनेर हामीले हाम्रो परिचय दिनु छ। हाम्रो काम नेताहरूलाई पानी र चिया खुवाउने मात्रै हो, ताली नबजाउनुहोस् भन्दैछु। हाम्रो काम सुरक्षा गर्ने मात्रै हो। यदि हामीले हाम्रो चेतना गेटमा मात्रै बस्ने बनायौँ भने, पानी खुवाउने मात्रै बनायौँ भनेदेखि, चिया खुवाउने मात्रै बनायौँ भनेदेखि हाम्रो काम त्यति हो। तर हाम्रो चेतना, हाम्रो दृष्टिकोण, हाम्रो राजनीति त्योभन्दा माथि युवाहरूको नेता सङ्गठनको हैसियतमा हामीले विकास गऱ्यौँ भनेदेखि हामी अबको हैसियत त्यति मात्रै होइन, त्यो पनि हो। त्यति मात्रै होइन, त्यो पनि हो। गेटमा बस्ने पनि हो, संसद भवनभित्र बहस गर्दै गरेको वाइसिएल बनाउने पनि हो। अबको वाइसिएल संसद भवनभित्र संसदको हैसियतमा बहस गर्नुपर्छ। अबको वाइसिएलले मन्त्रीमण्डलमा प्रतिनिधित्व गर्नुपर्छ, वाइसिएल भएर प्रतिनिधित्व गर्नुपर्छ। अबको वाइसिएलले पार्टीको नीति निर्माण तह पदाधिकारी, स्थायी समिति के के भन्नुहुन्छ नेता कमरेडहरूले, त्यो ठाउँमा वाइसिएलको मेम्बर हुनुपर्छ। हामीलाई त्यो वाइसिएल चाहिएको छ, ताली नपड्काउनुहोस्। त्यो हैसियतमा विकास तपाईँ हामीले गर्नुपर्छ। आज हामीलाई एआई जस्तो वाइसिएल चाहिएको छ। एआई यहाँहरूले बुझ्नुहुन्छ। आज एआईमा गएर तपाईँले सोध्नुभयो भने हरेक कुराको उत्तर छ त्योसँग। सायद उत्तर नभएको मान्छे होला, तर एआईसँग उत्तर छ। वाइसिएल आज हामीलाई यहाँ यता कता उठ्छ 64को जस्तो वाइसिएल होइन, 64को जस्तो सङ्गठन भएको वाइसिएल र आजको एआईको जस्तो चेतना भएको वाइसिएल हामीलाई चाहिएको छ। त्यो वाइसिएल यो तेस्रो राष्ट्रिय सम्मेलनबाट बनाउनु पर्ने।
अहिले कथित राजावादीहरू जो वितण्डा गर्दैछन् उनीहरूले यो गणतन्त्र सम्पूर्ण रूपले माओवादीको मात्रै हो, माओवादीको बलमा मात्रै आएको हो, अरूको होइन, माओवादीको मात्रै हो। अझ तिखारेर भन्दा प्रचण्डले ल्याएको गणतन्त्र हो यो। बेकारमा काङ्ग्रेस एमाले आफू पनि गणतन्त्रवादी भन्छन्, भ्रममा बसेका छन् भन्ने प्रचार तपाईहरुले पक्कै सुन्नुभएको होला। झट्ट हेर्दा त यो चाहिँ हामीलाई त बडो चाहिँ माओवादीको मात्रै रहेछ गणतन्त्र भन्दा अलिकति मजा पनि लाग्न सक्छ, तर मेरो विचारमा त्यो सही होइन। यो गणतन्त्र आम नेपाली जनताको गणतन्त्र हो, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको गणतन्त्र हो, सबैले लडेर ल्याएको गणतन्त्र हो। र यो गणतन्त्रलाई पछिल्लो चरणमा अन्य पार्टीहरूले पनि समर्थन गरेको हो। अन्तत यो गणतन्त्र नेपाली जनताको गणतन्त्र हो। पक्कै पनि त्यसमा माओवादी नेतृत्व र जनयुद्धको भूमिका प्रमुख र निर्णायक थियो नै, त्यो इतिहास हो, त्यसलाई कसैले नकार्न सक्दैन। तर यसलाई हामीलाई एक्ल्याउने, माओवादीलाई एक्लो पार्ने, प्रचण्डलाई एक्लो पार्ने र अरू सबैलाई भ्रम दिने उद्देश्यद्वारा प्रचण्डको गणतन्त्र भनिएको छ। यो प्रचण्डको गणतन्त्र होइन, नेपाली जनताको गणतन्त्र हो भन्ने कुरालाई तपाईँ हामीले राम्रैसँग जनताको बिचमा राख्नुपर्नेछ। यथास्थितिवाद र प्रतिगमनका विरुद्ध चाहिँ अब हामीले गाउँ गाउँ, टोल टोल, जिल्ला जिल्लामा प्रतिवाद, एउटा प्रतिवाद वैचारिक क्षेत्रमा गर्नु पर्यो। विचारधारात्मक रूपले सामन्तवाद र साम्राज्यवादका विरुद्ध हामीले जनवादी क्रान्ति भनेको के हो, हिजो हामीले गरेको त्याग, बलिदान र यो परिवर्तनको औचित्य र अर्थ के हो भन्ने बहस तपाईहरूले अब गाउँ गाउँ, टोल टोल, सम्भव भएसम्म घर घरमा पुर्याउने कोसिस गर्नु पर्यो। अहिले जसरी प्रतिगामीहरूले चाहिँ राजाको बारेमा, राजतन्त्रको बारेमा तर्क गर्न थालेका छन्, त्यो तर्कको खण्डन त हामीसँग जबरजस्त खण्डन गर्ने हैसियत, तागत र तथ्य, इतिहास सबै छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै रूपमा। तर हामीले तदारुकताका साथ, सक्रियतापूर्वक र गम्भीरताका साथ त्यसको प्रतिवाद गर्ने संस्थागत पहल नगरेको कारणले उनीहरू अलि छाडा हुने हुन् कि भने जस्तो देखिन खोज्छ। तपाईँ हामीले प्रत्येक जिल्लामा, गाउँमा, टोलमा, घर घरमा हिजो राजतन्त्रले 250 वर्षसम्म नेपाललाई के दियो, हिजो भएका ठुल्ठुला हत्याकाण्डहरू के हुन्, कोत पर्व के हो, भण्डारखाल पर्व के हो, नारायणहिटी हत्याकाण्ड को हो, कसले गरे हो भन्ने कुरा जनताको मन मस्तिष्कमा त छ, नारायणहिटी हत्याकाण्ड के हो भन्ने कुरा। तर हामीले अलि राम्रोसँग भन्न छोडेका छौँ अहिले। अनि एक थरी नयाँ युवाहरूलाई बिचरा थाहा छैन, उनीहरूलाई भर्खर शान्ति सम्झौतापछि जन्मेर अब उमेर पुगेका, भोट हाल्ने भएका युवाहरूलाई त राजाले के गर्यो, नमिता सुनिता हत्याकाण्ड, बलात्कार गरेर राजाका भाइहरू र राजाहरूले नै गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो तपाईँ हामीले भनिदिनु पर्ने हुन्छ जनतालाई, यिनै त हुन् हत्यारा र बलात्कारी भने, यिनै हुन्। मूर्ति चोरेर विदेशमा पुर्याउने को हुन् भनिदिन पर्यो जनतालाई। तस्करहरूका नाइकेहरू को हुन् भनिदिन पर्यो जनतालाई। नारायणी हत्याकाण्डको नाइकेहरू को हुन् भन्ने कुरा भनिदिनु पर्यो जनतालाई। र अनि देशलाई त्यति बेला के थियो, मैले धेरै ठाउँमा भन्ने गरेको छु, सक्रिय राजतन्त्र हुँदा या निरङ्कुश राजतन्त्रको कालमा जति भौतिक पूर्वाधार बनेको थियो त्योभन्दा रिभोल्युसनरी ढङ्गले गणतन्त्र आएपछि बनेको छ। बाटोकै कुरा गर्ने हो भने पहिलाको भन्दा क्रान्तिकारी ढङ्गले विकास भएको छ। हामीले त्यो कुरा जनतालाई तथ्य दिएर बताइदिन पर्यो। हामीले स्वास्थ्यको क्षेत्रमा यो भएन त्यो भएन भनेर राजावादीहरूलाई बोल्ने कुनै नैतिक अधिकार छैन। जति बेला 57-58 वर्षभन्दा बढी थिएन नेपालीको सरदर आयु, अहिले 72 वर्ष गणतन्त्रले पुर्याएकै हो भन्ने कुरा हामीले भनिदिनु पर्ने हुन्छ। हामीले हरेक क्षेत्रमा भएका तथ्य तथ्याङ्कहरूलाई पनि भनेर राजावादीहरूले फैल्याउन खोजेका भ्रमहरू, जालझेल र षड्यन्त्रहरूलाई हामीले प्रतिवाद गर्नै पर्ने हुन्छ। र तपाईँ युवाहरू जाग्नुभयो भने मलाई लाग्छ यो बहसमा तपाईँ हामीले जित्ने सम्पूर्ण आधारहरू, तथ्यहरू, इतिहास हामीसँग छ। त्यसकारण म तपाईँहरूलाई एउटा योजना यस्तो बनाउनुहोस्, गाउँ गाउँ टोल टोलमा अहिलेको विचार, अहिलेको राजनीति, हाम्रो विचार, हाम्रो राजनीतिद्वारा उनीहरूका भ्रम च्यातचुत पार्ने कार्यक्रम बनाएर जानु पर्यो फिल्डमा।
राजावादीहरू चाहिँ बडो चाहिँ अब कता कताबाट पैसा ल्याएछन्, पैसा त उनीहरूले थुपारेकै होलान्। त्यही पैसाको बलमा भाडाका मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिराखेँ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण म के भन्न चाहन्छु भने हामी जाइ लाग्ने चाहिँ होइन, उनीहरूको सभामा उनीहरूको आन्दोलनमा हामीले गएर आक्रमण गर्ने भन्न मैले खोजेको छैन, बुझ्नु होला। तर उनीहरू छाडा भएका छन्, छाडा भएर हामीमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने त्यसको इँटको जवाब पत्थरले दिने गरी तयारी गर्नै पर्छ। म हिजोको मात्रै एउटा घटना नुवाकोटको सुनाउँछु। म यसरी नै बोल्दै थिएँ, एउटा राजावादी अराजक मान्छे रहेछ। मैले बोल्दा बोल्दै म प्रश्न गर्छु प्रश्न गर्छु भने म के तालको मान्छे, मैले सोचेँ यो त म बोल्दैछु, कार्यक्रम समापन गर्दैछु, एउटा मान्छे बडो चाहिँ आक्रोशपूर्ण मुद्रामा मैले प्रश्न गर्न चाहन्छु। मैले त्यति बेला राजावादको या राजावादीहरूको वैचारिक, राजनैतिक र तथ्यगत खण्डन आलोचना भण्डाफोर गर्दै थिएँ म। उसलाई सहिसक्नु भएन छ, उसले त काठमाडौँको जुलुस देख्या होला, त्यसो भएर उसको अलिकति बढ्या होला। मैले यो प्रश्न उत्तर कार्यक्रम होइन, प्रश्न उत्तर कार्यक्रम बिहान पत्रकार सम्मेलनमा थियो, त्यही सोधे भए हुन्थ्यो, जति सोधे पनि यो प्रश्नोत्तर होइन भन्दा पनि ऊ उफ्रिराखेपछि त्यहाँ जनताले नै, हामीले होइन, जनताले नै उसलाई राम्रै प्रतिवाद गरे। म यो राम्रै उसलाई जीवनभर पुग्ने गरी प्रतिवाद, जीवनभरि नबिर्सिने गरी। यदि कोही जाइ लाग्छ हाम्रा विरुद्ध भने, आइलाग्छ भने त हामी त्यसको त प्रतिवाद गर्नै पर्छ, नत्र हामी वाइसिएल कसरी भइयो त, हामी क्रान्तिकारी कसरी भइयो त? त्यहाँ त्यो तयारी पनि स्वयंसेवकको रूपमा, भोलिन्टियरको रूपमा त्यो तयारी पनि आउने नेतृत्वले गरोस्, पुरानो नेतृत्वले त्यसको तयारी गरोस् भन्न चाहन्छु। फटाफट राजतन्त्रको अन्त्य भएपछि यिनै राजा महाराजा भन्नेहरूले तस्करी गरेर चोरेर लगेका मूर्तिहरू फिर्ता हुँदैछन् नेपालमा।